नमस्ते सबैजनालाई। आज चाहिँ म थापा गाउँ आएको छु। थापा गाउँ चाहिँ बनेपामा छ हैन। अनि यहाँ चाहिँ म यसो घुम्न आएको। एउटा यहाँ मन्दिर रहेछ अनि यो श्री धर्मज्योति आधारभूत विद्यालय भन्ने स्कुल छ। यो स्कुल तपाईँहरूलाई आज म सरकारी स्कुल हो, यो सबै काठको। तपाईँको नाम भन्नुहोस् त।
मेरो नाम शान्ति कार्की थापा।
शान्ति कार्की थापा। यो स्कुल त कति सानो छ, कतिजना बच्चाहरू छन् यहाँ?
छन् नि 35-40 जना विद्यार्थीहरू छन्।
35-40 जना। यो स्कुल खोल्नुको मेन उद्देश्य
यो स्कुल खुलाएर थुप्रै वर्ष भइसक्यो। उद्देश्य त बच्चालाई शिक्षा दिने हो नि त।
अरू अरू केही छैन। अनि यस्तो माथि माथि स्कुल खोल्या छ, मतलब डाँडा डाँडातिर।
माथि माथि यो त धेरै वर्ष अगाडि भइसक्यो। यो जग्गा खाली थियो नि त पहिला, एकदम चौर ठुलो थियो, त्यही भएर यहाँ पाइप परिभर यहाँ बनायो कि।
ए अनि कतिजना टिचरहरू छन् यहाँ?
7 जना,
7 जना। ए 7 जना। अनि 5वटा क्लास छ, 7 जना किन?
5वटा क्लास होइन, 3टा क्लास छ।
3वटा क्लास।
एउटा के अरे शिशु स्याहारमा हुनुहुन्छ एकजना, त्यो के अरे प्रिन्सिपल हुनुहुन्छ होइन, अनिखेर 2 जना टिचर हुनुहुन्छ।
हजुर हजुर।
त्यो गरेर अनि त्यहाँ काम गर्ने हुन्छ नि के अरे त्यो खाना पकाउने स्टाफ जस्तो गरेर 7 जना छन्।
स्टाफ। ए अनि बिदा कतिको हुन्छ यहाँ?
हुँदैन, अरूलाई जस्तै हो बिदा, अरू सरकारी कर्मचारी जस्तै हो, स्कुल बिहा जस्तै हो।
ए दसैँमा एक महिनै हुन्छ कि आधी आधी?
हुँदैन, 15 दिन होइन, 5 दिन 7 दिन त्यस्तै हो।
5 दिन 7 दिन।
किन भन्दै
किन थोरै? सरकारीमा त दिन पर्ने त।
यहाँ सबै लोकल एरियाको विद्यार्थी आउँछ, त्यत्रो दिन बिदा दिएर के गर्नु फेरि?
ए
पढाइलाई चाहिँ क्वालिटी दिन।
पूर्णिमाको दिनदेखि जम्मा राख्ने दिनदेखि पूर्णिमाको दिनसम्म मात्रै बिदा हुन्छ, अघिपछि खुल्छ स्कुल।
ए अनि यो बहिनी कति क्लासमा पढ्छ?
नानी तिमी कति क्लास पढ्ने रे भनिदेऊ दादालाई, ठुलो सरले भनिदेऊ न,
एलकेजी। कुन स्कुलमा हो हजुर चाहिँ पढ्ने?
स्कुलको नाम भनिदेऊ। ज्ञानकुञ्ज शैक्षिक प्रतिष्ठान।
प्रतिष्ठानै हो।
किन यहाँ चाहिँ किन नपढ्या त?
मलाई देखाएको छ त्यहाँ।
अब यो उसले पढ्यो यहाँ, उसले 2 वर्ष यहाँ पढेर गएको हो त।
नानु, तिम्रो एउटा टिचरको नाम
अनि यहाँ स्कुल हुँदा हुँदा ज्ञानकुञ्ज पढ्न जाने त?
अब सुरु सुरुमा यहाँ पढ्यो, त्यसपछि अब यहाँ पढाइ यस्तो भयो कि अब इङ्ग्लिस मिडियमबाट चाहिन्छ नि सबैलाई अहिले होइन, त्यही भएर उसलाई
ए
नानु, तिम्रो एउटा टिचरको नाम भन त।
ज्ञानकुञ्ज पठायो कि। तिम्रो म्यामको नाम भन त। ज्ञान म्याम।
ज्ञानु म्याम।
ज्ञानु म्याम पिट्नुहुन्छ?
म्यामले पिर्सिन्छ त? पिर्सिन्छ?
ए मान्छे यस्तो छ होइन। अनि यहाँ सबै सरहरू राम्रो छन् यहाँ?
कहाँ स्कुलमा राम्रो हुनुहुन्छ सबै।
त्यस्तो अब थर्काउने ऊहरू छ कि बच्चाहरूलाई?
त्यस्तो त हुनुहुन्न सरहरू त, अब नेचर नै सरको राम्रो भन्ने नै हुन्छ नि। त्यस्तो सर भन्ने बित्तिकै दिमागमा राम्रो इम्प्रेसन आउँछ नि होइन?
हो, हुन त हो होइन। अनि तपाईँहरूलाई चाहिँ अब जस्तै यो सर चाहिँ अलि नराम्रो छ, यो चाहिँ अलि राम्रो छ भन्ने हुन्छ कि हुँदैन कहिलेकाहीँ?
त्यस्तो हुँदैन, सबै एउटै हुनुहुन्छ।
त्यस्तो हुँदैन, सबै एउटै। तपाईँ युट्युब हेर्नुहुन्छ?
हेर्छु
ए म भ्लगर हो है, हेर्नु भिडियो।
तपाईँ
ल ल। अनि तपाईँ यहाँ बसेको कति वर्ष भयो?
17 वर्ष भयो।
17 वर्ष भयो। झ्याउ लाग्दैन एउटै ठाउँ?
बिहा गरिदियो कि बुवाले, यहाँ कहाँ जानु त?
होइन, यसो कहीँ घुम्न सुम्न होइन?
गइन्छ, कहिले कहाँ कहिले कहाँ घुम्न गइराखिन्छ,
ओ हुच्चे,
ए अनि अब यसो पूजासुजा?
गइन्छ। जहाँ घुम्न गए पनि एक हप्ता घुम्न गए पनि आउने यही हो, एक दिन घुम्न गए पनि आउने यही हो।
अहिलेको यो पुरुषोत्तम महिनामा केही सोध न। पुरुषोत्तम महिना चलिरहेको छ, उहाँ के छ दैनिकी?
ए अब तपाईँ हरियो सरियो किन नलाग्यो? साउन महिना चलिरहेको छ, हरियो लुगाहरू
साउन महिनामा
रातो कहाँ रात देखेर
होइन, हरियो लुगा लाउनु पर्छ।
यस्ता आफ्नै एउटा दिमाग कुरा हुन्छ होइन। अब मन्दिर जाँदाखेरि लाउने एउटा छुट्टै हुन्छ, कुन मन्दिर जाँदा कस्तो लाउने भनेर त्यो अनुसार गइन्छ नि त। अब घर बस्दाखेरि जस्तो पनि लगाइन्छ नि,
ए हुन्छ।
आम्मा क्यामेरा पनि त्यता त्यता छ कि छैन थाहा छैन।
ए अनि के भन्छ, यता छिमेकी राम्रो छन्?
सबै राम्रो हुन्छ सबै।
ए
थापाकाजीहरू एकदम
छिमेकी नआएर भएदेखि यत्रो पुरुषोत्तम महिना लाग्छ, त्यहाँ मान्छेको त्यो कसरी भेला हुनु नि होइन, त्यो कुरा मिल्ने भएर
ए
समाजमा एकबद्धता छ होइन।
सबको
यो चाहिँ स्थानीयहरू नै हुन् उहाँहरू भनेका, अब थापाकाजी भनेका भीमसेन थापाका सन्ततिहरू हुन्।
त्यही
भीमसेन थापाको परिवार हो तपाईँ?
भन्छन्, पुर्खा रे भन्छन्।
देशलाई नै बचाउने मान्छेहरू आफ्नै समाजलाई बचाउँदैनन् त।
ए हो र? ए ए ए
हामी गोदा थापा हो नि त, गोदा थापा हो, त्यही भएर अनि त्यसै भन्छन्।
ए ए ए ए ए अनि
ल एन्ड गरौँ।
ल पुरुषोत्तम महात्म्यको कथा हुन्छ बिहान 7 बजीदेखि 10 बजीसम्म होइन, आउनु होला दर्शन गर्नलाई।
ल
अहिले होइन।
अब अहिले
अहिले हाम्रो 11 बजे सक्यो आज, अब भोलिदेखि फेरि 7 बजीदेखि सुरु हुन्छ। 31 गते चाहिने यसको साँगै छ, रमाइलो हुन्छ आउनु हेर्नलाई।
ए भीमसेन थापा जस्तै प्रधानमन्त्री आओस् भन्ने हुन्छ कहिलेकाहीँ?
त्यो प्रधानमन्त्री त सबै छन् नि, काम कसले कसलाई गर्न दिँदैन होइन। कन्सेप्ट सबै राम्रो छ नि, कसले कसलाई राम्रो गर्नै नदिएर बिग्रेको हो कि, गर्न सबै राम्रै खोज्छ नि।
ए, तपाईँलाई अझसम्मको आएको प्रधानमन्त्रीमा को मन पर्यो? तपाईँहरूकै त्यो वंश पूर्व पुर्खौली भीमसेन थापा हो कि
मलाई कोही पनि अहिलेसम्म काम गर्ने सबै बालेन,
बालेन? बालेनको पुरा नाम भन्नु त।
यसको बालेन्द्र शाह
बालेन्द्र शाह। अनि गीत सुन्नु भएको छ बालेनको?
सुनेको छु।
सुनेको छ?
ऱ्याप चाहिँ आउँदैन मलाई, गीत चाहिँ सबै सुन्छ, भन्न चाहिँ आउँदैन मलाई।
ए हो,
उता नानी उता गई, उतै हो घर चाहिँ।
उसो घर यहीँ हो।
ल, धेरै कुरा भयो, ल धन्यवाद है।
धन्यवाद तिमीलाई पनि।
युट्युब हेर्नुलाई म भ्लगर हो।